प्रिय यो मार्च महिना तपाईलाई स्वागत छ सिबिन इन्डिया युट्युब च्यानलमा। तपाई हेर्दै हुनुहुन्छ एउटा नयाँ जीवन मन्थली एपिसोड हाम्रो आफ्नै नेपाली भाषामा। आज हामी हेरिरहेका छौँ कि हाम्रो जीवनमा सफलताभन्दा अगाडि दुःख र सङ्घर्ष किन आउने गर्दछ। साथसाथै हामी हेर्नेछौँ।
अब जस्तै भनौँ न, आज कमाइ ल्यायो भोलि आज खायो, भोलिको लागि भोलि कमायो, अब त्यस्तो अवस्था थियो। अनि हाम्रो बाउले पुरा ड्रिङ्क गर्नुहुन्थ्यो।
योनाले आफ्नो त्यो सङ्कष्टलाई सजायको रूपमा नलिएर एउटा उपायको रूपमा लियो र उसले परमेश्वरमा भरोसा गर्यो र भरोसा गरे बमोजिम त्यहाँ ठुलो प्राप्ति भएको कुरो हामी देख्दछौँ।
आप देख रहे हैं एक नई जिंदगी।
तपाईको नोकरी, सम्बन्ध अनि स्वास्थ्यमा सफलताको लागि प्रतीक्षा गर्दा के तपाईले कहिलेकाहीँ यो प्रतीक्षा धेरै लामो भएको जस्तो लाग्छ? या तपाईले कहिलेकाहीँ यो प्रश्न गर्नुभएको छ कि कुनै पनि सफलता आउनुभन्दा अगाडि सङ्घर्ष किन आउने गर्छ? या त आर्थिक तङ्गी, कुनै गम्भीर बिमारी अथवा निराशाले हाम्रो जीवनलाई घेर्दाखेरि जुन पीडा आउँछ, यो पीडा पनि परमेश्वरको ठुलो योजनाको नै कुनै भाग हो। यसै सफलताको विषयमा आज हामी हेर्नेछौँ बिनु मुखियाज्यूको कथालाई। उहाँले आफ्नो कठिन परिस्थिति अनि पारिवारिक सङ्घर्षको बीचमा पनि आफ्नो विश्वासलाई बलियो बनाइराख्नुभयो। उनको यो दुःखले नै उनको जीवनमा एउटा ठुलो प्राप्तिको मार्गलाई खोल्न सक्यो। आउनुहोस् हामी यो कथालाई हेर्नेछौँ हाम्रो एउटा नयाँ जीवनको प्रड्युसर अभिनय प्रसादज्यूको साथमा सिलगढीबाट।
हाम्रो अवस्था नाजुक थियो। अब जस्तै भनौँ न, आज कमाइ ल्यायो भोलि आज खायो, भोलिको लागि भोलि कमायो, अब त्यस्तो अवस्था थियो। अनि हाम्रो बाउले पुरा ड्रिङ्क गर्नुहुन्थ्यो, गर्थ्यो काम त उसले सकि नसके पनि गर्थ्यो, तर त्यो कामले चाहिँ उसलाई नै ठिकै हुन्थ्यो। 2013 को लास्टतिर चाहिँ उसलाई पुरै रोगले बिमारले चेप्यो, हेल्थ सेन्टरमा राख्यो। अनि त्यति नै बेला उसको त ब्लिडिङ भयो। डक्टरले हेर्नु बित्तिकै सिलगढी रेफर भन्नु। अब हातमा पैसा छैन, के गर्नु गर्नु, अब केटाकेटी पनि पढ्दै गरेको, यिनीहरूले झन् कहाँबाट निकाल्छ र हो। त्यहाँबाट मैले चारपट्टि कुदेँ, 50,000 मैले बटुलेँ। सिलगढीमा सबै स्क्यानिङ ब्लड टेस्ट सब गरेर चाहिँ अब पैसा छैन, आधी मात्रै भयो 50,000बाट। सोचिरहेँ अब प्रभु तपाईँले नै गर्नुहोस्, अब तपाईँले नै सहायता गर्नुहोस् है। अब यो भार चाहिँ मैले कसरी चाहिँ तिर्नुपर्ने। निन्द्रा पनि ट्याक्कै लाग्दैन थियो, तर रातभरि फर्लाङ फर्लाङ हुन्थ्यो। अन्त गए गङ्गाको त्यो हस्पिटलको यस्तो उँधोपट्टि त ठुलो खिर्की थियो, त्यहाँदेखि अलिक पारी चाहिँ ठुलो चर्च थियो। बिहानको 7 बजी चाहिँ ठाङ ठाङ घन्टी बज्थ्यो। अन्त मलाई कहिले त्यो घन्टी बज्छ र क्या हो शान्ति हुनु। अनि 4 दिन बादमा चाहिँ साह्रो भयो, साह्रो भयो। अन्त दाँत बान्यो। त्यहाँदेखि मैले चाहिँ भने अब चाहिँ मर्ने रहेछ, ज्वरो त 300 कति पुगेको रहेछ, त्यो भएर त दाँत बानेको रहेछ। त्यहाँदेखि ज्वरोको इलाज गरिसकेर त्यहाँदेखि चाहिँ ऊ छ्याङ्गै जाति नै भयो। अन्त घरमा ल्याएँ। अनि प्रभुले पनि हामीलाई त छानेर चुनेर होला हामीलाई सबै कुरोमा सहायता गर्नुभयो। त्यहाँदेखि पुरा खुट्टा स्वेलिङ हुन थाल्यो। यो खुट्टा स्वेलिङ भएको चाहिँ चर्चमै गएर म घोडा टेकेर भए पनि जाति पार्छु भने। त्यति साह्रो विश्वास भएपछि त अब खुसी लाग्यो नि त।
चर्चमा एल्डर बाबु एल्डर न्यामाहरूले पनि प्रार्थना गरिदिनुहुन्थ्यो। मैले स्वयं आफ्नै शरीरको लागि पनि प्रार्थना गर्थेँ। तर त्यति बेला यति नै मलाई मनमा फिलिङ हुन्थ्यो, म प्रभुलाई नै प्रार्थना गरेर प्रभुलाई नै पुकारेर यो मेरो शरीरको बिमारी निको बनाउँछु भन्ने मनमा बचेको हुन्थ्यो।
प्रभु येशूलाई पक्राउ पर्दाखेरि भन्नुभयो नि पत्रुसले, प्रभु तपाईँलाई जस्तो कष्टमा पनि म पनि साथमा छु। प्रभुले त पहिल्यै नै उसको अगमबानी पुरा भयो भनेर प्रभुलाई देखेर धुरु धुरु रुनु भएको थियो। त्यति बेला त पुरा रोएँ म पनि। त्यति बेला त त्यति मात्रै बुझ्नु सकेँ मैले। बारीमा झोडीमा बसेर पुरा रोएँ मैले प्रभुलाई सम्झिँदै। यति साह्रो कष्ट भएको रहेछ प्रभुलाई। वचन सुनेपछि, प्रार्थना गरेपछि, आराधना गरेपछि त प्रभु मेरै साथमा छ होला भन्ने हुन्छ हामीलाई चाहिँ।
जब म चर्चको दैलोमा एन्ट्री गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ वचन बोल्नुभयो, वचनद्वारा चाहिँ त्यो चाहिँ व्यवस्था 28 को 13 पदबाट। अनि त्यहाँबाट के भन्नुभएको छ भन्दाखेरि, तिमीहरूलाई मैले आज दिएको आज्ञा पालन गर्यौ भने म तिमीलाई फेदमा होइन टुप्पामा राख्नेछु भनेर, शिखरमा राख्नेछु भनेर उहाँले त्यहाँ उल्था गर्नुभएको छ। त्यो जब मैले रिसिभ गरेँ त्यहाँदेखि टोटली हाम्रो फ्यामिलीमा चाहिँ एकदमै चेन्जेस आयो क्या। पास्ट कुरासँग ट्याली गर्दाखेरि चाहिँ ब्रेक थ्रु टोटली। उहाँको प्रेम चाहिँ एकदम अटल रहेछ, ट्रु रहेछ, अनकन्डिसनल रहेछ भनेर हामीले थाहा पाउँदै गयौँ। अनि हामी अहिले चाहिँ उहाँसँग रमाइरहेको छौँ अनि जोयफुल छौँ हामी परिवार चाहिँ।
ठुलो प्राप्ति मलाई त परमेश्वरले त पुरा मलाई नै हेरिरहेको थियो भन्नेको जस्तो लाग्छ मलाई चाहिँ क्या हो। हामीलाई त यति साह्रो घुरेनबाट चाहिँ परिवर्तन गरेर चाहिँ हाम्रो आर्थिकमा परिवर्तन नभएर हाम्रो शरीरमा पनि परिवर्तन, हृदयमा पनि परिवर्तन गरिदिनु भयो क्या हो। परिवारमै प्रभुले चाहिँ ठुलो काम गर्नुभएको छ होइन। प्रभुमा त म यति साह्रो खुसी छु, आनन्द छु। प्रभुलाई धन्यवाद दिन्छु म सबै कुरोमा।
धन्यवाद बिनु मुखियाज्यू, तपाईले आफ्नो यो प्रेरणादायी कथा हाम्रो दर्शकहरू माझमा साझा गरिदिनु भएको लागि। हामीले जान्न सक्यौं कि हाम्रो जीवनको यात्रामा यदि हामी परमेश्वरको साथमा हिँड्छौँ भनेदेखि हाम्रो जीवनको त्यो हरेक रुकावटहरू नै नयाँ मौकामा परिणत हुँदछ। परमेश्वर सधैँ नै हाम्रो साथमा हुनुहुन्छ अनि उनको साथमा हरेक स्थिति अनि परिस्थितिमा पनि सफलता पाउन सम्भव छ। यदि तपाई पनि आफ्नो जीवनमा सफलतालाई देख्न चाहनुहुन्छ अनि परमेश्वरको अनुग्रह अनुभव गर्न चाहनुहुन्छ भने तपाई हामीलाई हाम्रो CBN prayer line नम्बरमा कल गर्न सक्नुहुनेछ, जहाँ हामी मिलेर प्रार्थना गर्न सक्नेछौँ। हामी अगाडि बढ्दै जाँदा अब हामीसँग हुनुहुन्छ दार्जिलिङ AG church पुसिम्बिङ टी स्टेटबाट पास्टर मन्जिल राईज्यू। उनको साथमा मिलेर हामी सिक्नेछौँ कि हाम्रो जीवनमा जहिले पनि कुनै ठुलो प्राप्ति आउनुभन्दा अगाडि सङ्घर्ष किन आउने गर्दछ। बाइबलले हामीलाई सिकाउँदछ कि प्रार्थना, आज्ञाकारी अनि विश्वासले भरिएको जीवनले जहिले पनि हाम्रो निम्ति एउटा नयाँ ढोकालाई खोल्दछ। आउनुहोस्, हामी सुन्नेछौँ।
आज म तपाईहरूसँग ठुलो प्राप्तिको विषयमा केही कुरा भन्न लागेको छु। हामी रोमी 5 को 3 देखि 5 सम्म हेर्छौँ भने त्यहाँनिर यसरी लेखेको छ, यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिइएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाइएको छ। र यस पद अनुसार हामीलाई यो थाहा हुन्छ कि एउटा ठुलो प्राप्तिको लागि दुःख र सङ्कष्टद्वारा जानु अनिवार्य छ। दुःख र सङ्कष्ट भएर जाँदा कतिपल्ट ठुलो आशालाई निर्माण गर्छ, कतिपल्ट सहनशीलतालाई यसले निर्माण गर्छ, आत्मनिर्भरतालाई हटाउँछ र त्यसले परमेश्वरमाथि भरोसा गर्न सिकाउँछ। जब हामी पीडा र सङ्कष्टद्वारा गइरहेका हुन्छौँ र हामी त्यति बेला परमेश्वरको अझै नजिक जाने, अझै प्रार्थना गर्ने हामीमा ती इच्छाहरू हुन्छन् र त्यसले हामीलाई अझै परमेश्वरको नजिक तुल्याउँछ। बाइबलमा हामी योनाको जीवनबाट उसले कसरी पछि गएर ठुलो प्राप्ति हासिल गर्यो, त्यो कुरा हामी देख्छौँ। योना तार्ससतिर लागेको हुन्छ। ऊ जब माछाको भुँडीमा जान्छ, उसको त्यहाँनिर सङ्कष्ट हामी देख्छौँ। र यो दुःखदायी अवस्था जो 3 दिन 3 रात बिचरा मर्न पनि सकेन है, कति गनायो होला त्यहाँनिर, कति पीडा भयो होला। र त्यो पीडामा अघि भने जस्तै उसले के गरेको छ भन्दा फेरि परमेश्वरलाई खोजेको छ। त्यो कष्टमा, त्यो दुःखमा फेरि परमेश्वर कहाँ ऊ गएको छ। र जब उसले परमेश्वरलाई त्यहाँबाट पुकारा गरेको छ, त्यति बेला परमेश्वरले त्यो माछालाई अराउनु भएको छ र त्यो माछाले उसलाई किनारमा लिएर थुकिदिएको छ। योनाले आफ्नो त्यो सङ्कष्टलाई सजाइको रूपमा नलिएर एउटा उपायको रूपमा लियो र उसले परमेश्वरमा भरोसा गर्यो र भरोसा गरे बमोजिम त्यहाँ ठुलो प्राप्ति भएको कुरो हामी देख्दछौँ। मलाई थाहा छैन तपाईँहरू पनि बा यस्तै समयहरूद्वारा गइरहनु भएको छ कि जो योना गएका थिए, त्यो अप्ठ्यारो अवस्थाहरूबाट, त्यो दुःखबाट, त्यो सङ्कष्टबाट हुनसक्छ एउटा ठुलो प्राप्तिको लागि हुनसक्छ। र तपाईँले त्यति बेला गर्नुपर्ने चाहिँ परमेश्वरमा भरोसा गरेर तपाईँ बसिरहनु पर्यो। हामीले जान्न सक्यौँ कि ठुलो प्राप्तिको लागि दुःख, कष्ट र सङ्कष्ट कति महत्त्वपूर्ण रहेछ भनेर। आशा गर्छु आजको सन्देशबाट हजुरहरू आशिषित हुनुभयो।
धन्यवाद पास्टर मन्जिल राईज्यू, तपाईँले यति उत्साहित वचन हामी माझमा साझा गरिदिनु भएको लागि। बाइबलमा यर्मिया 29:11 यसरी भन्छ, मैले तिम्रो भविष्य अनि आशाको लागि योजना बनाएको छु। परमेश्वरले सधैँ नै हाम्रो निम्ति उत्कृष्ट योजना बनाउनुहुन्छ अनि हाम्रो निम्ति ती बन्द भएको हरेक ढोकाहरूलाई खोल्न सक्नुहुन्छ। आउनुहोस् प्रियो, यो समयमा हामी मिलेर प्रार्थना गर्नेछौँ कि परमेश्वरले हामी हरेकलाई एउटा नयाँ दिशा देखाउनु भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो सुन्दर समयको लागि। यो समयमा हामी जतिजना यो प्रोग्राममा जोडिएका छौँ, हामी प्रार्थना गर्दछौँ बुबा, तपाईँ परमेश्वरले हाम्रो जीवनमा आफ्नो अगुवाईलाई दिनुहोस् ताकि हाम्रो जीवनमा हामीले त्यो सफलताहरूलाई देख्न सकौँ। बुबा, हामीलाई शक्ति तपाईँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ अनि त्यो शक्ति, त्यो अगुवाई तपाईँ परमेश्वरलाई हामी माग्दछौँ। हामी विश्वास गर्छौँ तपाईँ प्रभुले यो प्रार्थनालाई सुन्नुभएको छ अनि आफ्नो उत्तर पठाउनु भएको छ। धन्यवाद दिन्छौँ येशू तपाईँको नाउँमा, आमेन। प्रिय, प्रार्थना एउटा आदत मात्र नभएर हाम्रो जीवनशैली नै बनिनुपर्छ। अब भने पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि हामीसँग स्पेसल चर्च क्वायर सङ छ नेपालबाट, महान प्रभु अति उच्चमा, ख्रिस्टीय भजन क्वायरद्वारा। हेर्दै गर्नुहोस्।
म एक दिन एउटा बाटो भएर जाँदै थिएँ र बाटोको किनारमा एउटा ठुलो विज्ञापन दिएको रहेछ र एउटा कालोमा सेतोले लेखेको रहेछ ठुलो प्राप्ति, र ठुलो प्राप्तिपछि प्रश्न चिन्ह गरेको रहेछ। र त्यो देख्दा मलाई पनि धेरै प्रश्नहरू उठ्यो र मैले थाहा गरेँ कि यो ठुलो प्राप्ति भावनात्मक, आत्मिक, शारीरिक र आर्थिक पनि हुँदो रहेछ। यही विषयहरूलाई समेट्दै हामी यो महिनाभरि तपाईँहरूसँग कुराकानी गर्नेछौँ। यो महिनाको अन्तमा तपाईँहरू धेरै आशिषित हुनुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
आफ्नै भाषामा परमेश्वरको वचन सुन्नुहोस्। CBN India YouTube च्यानलमा तपाईँका लागि प्रभावशाली प्रवचन छन्, सुन्दर भजन र शक्तिशाली गवाई अब तपाईँको आफ्नै भाषामा उपलब्ध छन्। हिन्दी, पन्जाबी, लद्दाखी, गुजराती, तमिल, मलयालम, नागामिज र अरू धेरै भारतीय भाषाहरू सहित। यसै गरी भारतका छिमेकी देशका भाषा जस्तै सिंहला र नेपालीमा पनि हाम्रो क्षेत्रीय प्लेलिस्ट मन छुने सामग्रीले भरिएको छ। यो यस्तो मौका हो जसले तपाईलाई प्रेरित गर्छ, परमेश्वरको वचन सिकाउँछ र आशा दिन्छ। यो सबै तपाईको आफ्नै भाषामा मात्र एक क्लिक टाढा। आजै CBN India YouTube channel subscribe गर्नुहोस् र यस्तो सामग्री हेर्नुहोस् जो सिधै तपाईको मुटुसँग कुरा गर्छ।
ब्रेकपछि फेरि पनि तपाईलाई स्वागत छ। प्रिय हो, कहिलेकाहीँ हामी हाम्रो जीवनमा यस्तो प्रकारले रोकिन्छौँ कि अघिल्लो कदम कसरी बढाउनु पर्ने हो हामीलाई थाहा नै हुँदैन। तर परमेश्वरको उपस्थितिमा हरेक समस्याको समाधान छ। प्रिय, आउनुहोस् यस समयमा हामी मिलेर परमेश्वरको आराधना गर्नेछौँ, जुन परमेश्वरले हाम्रो निम्ति जीवनमा एउटा नयाँ मोड दिनुहुन्छ अनि नयाँ ढोकाहरूलाई उघारिकन प्रभुले हामीलाई नयाँ दिशातर्फ डोर्याउनुहुन्छ। सुन्नुहोस् यो मिठो अनि आनन्दित गीत, महान प्रभु अति उच्चमा, जसलाई गाउनुभएको छ काठमाडौँको अति नै लोकप्रिय कोयर ग्रुप ख्रिस्टीय भजन कोयरले। कति मधुर गीत। धन्यवाद ख्रिस्टीय भजन कोयरलाई यो एकदमै आनन्दित अनि महिमाले भरिएको वर्सिप सङको लागि। प्रभुको आराधना पनि एउटा तरिका हो जसले हाम्रो जीवनमा एउटा ठुलो ब्रेक थ्रुलाई लिएर आउने गर्दछ। आउनुहोस् यो समयमा हामी बाइबलबाट एउटा वचनलाई हेर्नेछौँ जसले एउटा ठुलो प्राप्तिको विश्वासलाई अझ बलियो बनाउँदछ। प्रभुले हाम्रो जीवनमा नयाँ अनि अद्भुत कार्यहरू गर्नुहुन्छ। यो कति अचम्मको प्रतिज्ञा हाम्रो लागि। विश्वासको साथमा प्रार्थना गरौँ, उहाँले हामीलाई जहिले पनि नयाँ बाटोतिर डोर्याउनुहुन्छ अनि त्यो कठिन परिस्थितिको बीचमा पनि हामी ठुलो एउटा प्राप्तिलाई हासिल गर्न सक्छौँ।
तपाईँको जीवनमा पनि यस्तै ठुलो प्राप्तिहरूलाई हासिल गर्नुभएको थुप्रै कथाहरू छन् होला। अवश्य पनि कमेन्ट सेक्सनमा हामीसँग साझा गर्नुहोला। साथसाथै यदि तपाईँ यस्तै नेपाली गीतहरू, स्टोरी अनि मेसेज भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो सिबिएन इन्डिया युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दोस्रोचोटि फेरि पनि भेट्नेछौँ। तबसम्म आफ्नो ध्यान राख्नुहोस्। परमेश्वरले हामी सबैलाई आशिष दिउन्।
हे प्रभु।